18वटा श्रृङ्खला प्रसारण गर्ने योजनाका साथ गत वर्षको सफल टेलिभिजन रियालिटी सो हिमालयन रोडिजको दोस्रो श्रृङ्खला सुरु हुने भएको छ। काठमाडौँमा आयोजना भएको पत्रकार सम्मेलनमा सोका निर्देशक अमन प्रताप अधिकारीले यसपटक अझै भिन्न तरिकाले सो गर्ने बताएका छन्। वाइल्ड वाइल्ड वेस्टको थिममा यसपटक रोडिज प्रसारण हुनेछ, जसमा गत वर्षकै निर्णायकहरू दिया मास्के, आशिष राणा लाहुरे र रेमनदास श्रेष्ठ निर्णायकको रूपमा रहनेछन्। कार्यक्रममा बोल्दै निर्णायकहरूले रोडिज शैली अनुसार नै भाषा प्रयोग हुने गरेको बताए। त्यसका विभिन्न स्थानमा अडिसन गरिनेछ। 5 एपिसोड अडिसन प्रसारण हुनेछ भने 13 एपिसोड जर्नी राउन्ड चल्नेछ। 18 वर्षभन्दा माथिको उमेरका सबैले सोको लागि अडिसन दिन सक्नेछन्। हिमालय टेलिभिजनमा यो सो विश्वकप फुटबल पश्चात प्रसारण हुनेछ। विजेताले नगद 20 लाख पुरस्कार समेत पाउनेछन्।